पल शाहको नयाँ मुभी रामायणको नयाँ अपडेट पनि आइपुगेको छ। नयाँ अपडेट अनुसार पल शाहको मुभी रामायणको एउटा गीत सार्वजनिक हुनुभएको छ भोलि। कुन गीत रहेको छ हेर्नुहोस् है, पल शाहको अफिसियल फेसबुक पेजमा उनले के लेखेका छन् त्यसको म बारेमा सुनाउँछु तपाईँहरूलाई। पल शाहले आफ्नो अफिसियल फेसबुक पेजमा लेखेका छन् कि आफ्नै तपस्याको बलले तिनै लोक हाँकिदिए, यमराजलाई जिते, इन्द्रको नि सातो लिए। अरे आफ्नै तपस्याको बलले तिनै लोक हाँकिदिए भनेको रावणले त्यस्तै गरेका थिए। आफ्नै तपस्याको बलले चाहिँ तिनटै लोकलाई हाँकेका थिए रावणले। अब पक्कै पनि यसमा चाहिँ रावणकै भूमिकामा छन् जस्तो छ हाम्रो पल शाह पनि। रावण पनि कस्तो खाले रावण भने एकदम गुन्डाहरूलाई मार्ने खालको, दुश्मनहरूलाई मार्ने खालको रावण है। र यमराजलाई जिते, इन्द्रको नि सातो लिए अरे। यमराज भनेको काल है, कालका देवतालाई पनि जित्दिने भनेको मृत्युलाई पनि जित्दिने। त्यसपछि इन्द्र देवता भनेको स्वर्गका देवता, स्वर्गका देवताको पनि सातो लिए अरे। यस्तो खतरनाक चाहिँ स्टाटस उनले लेखेका छन्। हाम्रो चलचित्र रावणको टाइटल सङ भोलिदेखि तपाईँहरूमाझ रिलिज गर्दैछौँ, रामायण नामको टाइटल सङ है, भनेपछि टाइटल सङै रामायण हुनेवाला छ। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति म तपाईँहरूलाई जुम गरेर देखाउँछु यसको है। जुम गरेर मैले तपाईँहरूलाई हेरेँ भने चाहिँ कस्तो छ भने यसको साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा हातमा चाहिँ आरती जस्तो लिएका छन् चाहिँ हाम्रो पल शाहले, र निधारमा पुरै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ शिवजीको भक्त टाइपको चाहिँ होइन, पुरै चाहिँ उनले चाहिँ खरानी घसेका छन्। हातमा चाहिँ चट्ट लाएर चाहिँ उनले चाहिँ रुद्राक्षीको माला लगाएका छन्। त्यसपछि घाँटीमा पनि उनको माला छ है, दुईटा माला छ, एउटा चाहिँ सायद रुद्राक्षीको हुनुपर्छ, अर्को चाहिँ एउटा केही लकेट जस्तो टाइपको छ, र एउटा हातमा फेरि यसरी यस्तो टाइपको उनको चाहिँ लुक छ। एउटा हातमा चाहिँ टक्क चाहिँ आरतीको टाइपको समातेको छन् भने एउटा हात चाहिँ खुल्ला छ उनको है। र अब तलपट्टि रामायण लेखिएको छ र पछाडिपट्टि हेर्नुहुन्छ तपाईँले, त्यो चित्रको पछाडिपट्टि देख्नुहुन्छ शिवलिङ्ग देख्नुहुन्छ। आज सोमबारको दिन अनि त्यसपछि शिवजीको बार भएको भएर अत्यन्त सही समयमा चाहिँ उहाँहरूले यो पोस्टर सार्वजनिक गर्नुभयो जस्तो लाग्छ मलाई। शिवजीको आशीर्वाद मिलोस् पल शाह, पूजा शर्मा दुवैजनालाई, र शिवजीको कृपाले भदौ 21 गते फाँडेर राखोस् नेपाली चलचित्र क्षेत्रलाई यो फिल्मले। र यसको यो फोटो चाहिँ एकदमै बबालै लाग्यो मलाई है। यसको चाहिँ वास्तवमा चाहिँ मलाई यसको योभन्दा अगाडि आएको पोस्ट छ नि, यो पोस्टहरू भन्दा पनि बबाल चाहिँ लाग्यो यो चाहिँ यसको यो टाइटल सङको चाहिँ पोस्ट चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? के सम्बन्धी गीत होला? पक्कै पनि यो भगवानको आराधना गरेको सम्बन्धी गीत होला होइन, राक्षसहरूको संहार गर्नु अगाडि चाहिँ शिवजीको आराधना गरेको गीत होला। उनले चाहिँ अब एउटा केही न केही नेगेटिभ रोलमा पनि एउटा पोजिटिभिटी देख्ने खालको चाहिँ रोल उनको छ जस्तो चाहिँ लाग्छ मलाई यो फिल्ममा। एकदमै बबाल सुपर एक्साइटेड छु म यो मुभीको लागि र यो टाइटल सङको लागि पनि। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Have a good time, bye bye.